हेलो अनि नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ भर्खर उठेर अब मेरो बेड है, यति बेला चाहिँ म भर्खर उठेको छु, त्यही हो। अनि म उठेर अब चाहिँ जानको लागि रेडी भएको छु। गेस गर्नु साथीहरू कहाँ जान लागिरहेको छु त म, कमेन्टमा लेख्नु होला है त। अब यो बेडबाट टक्कमा मेरो ब्याग त्यहाँ छ, अनि ह्यान्ड क्यारी र लगेज चाहिँ अलरेडी रेडी भएर तल झरिसकेको छ। अब म यहाँ रुमबाट निस्किन्छु। अनि बाहिर चाहिँ कस्तो छ त मौसम भन्दा बाहिरको चाहिँ यस्तो छ है, तल रोड छ अनि टक्क देख्न सक्नुहुनेछ। अनि म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले अनुमान गरिसक्नु भएको छ भने कमेन्टमा लेख्नु होला है, र जोडिँदै जानु होला। र यति बेला भने म टक्क अब ट्याक्सीमा बसिसकेको छु र जाँदैछु अझै पनि। अगाडि मौसमले चाहिँ हल्का चुनौती नै दिइरहेको छ। अनि यो चाहिँ माले सिटी। म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ सम्पूर्ण भिडियोहरू आउँछ है, हेर्नु होला अन्तिमसम्म। अब भने तपाईँहरूलाई थाहा भइसक्यो होला है म कहाँनिर छु भन्ने कुरा। अब ब्याकग्राउन्डमा यो देखिसकेपछि चाहिँ पक्कै पनि थाहा हुन्छ होला है यो कहाँनिर हो भन्ने कुरा। सो अब चाहिँ म तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउने नै छु। म चाहिँ यति बेला नेपाल जाँदैछु, आफ्नो मातृभूमि जाँदैछु। अनि यति बेला चाहिँ म श्रीलङ्कामा छु, श्रीलङ्का एयरपोर्टमा है। अनि यो भिडियोलाई चाहिँ सदा जस्तै माया गरिदिनु होला है। अनि म चाहिँ निद्राले चाहिँ गाह्रो बनाइरहेको छ, तर पनि भिडियोहरू चाहिँ लिएर आउन खोज्दैछु। अनि यसो यहाँ मार्केटमा चाहिँ भित्र ड्युटी फ्रीमा घुमिराखेको हो, यस्तो छ है। ड्युटी फ्रीमा चाहिँ यस्तो छ सामानहरू, यस्तो छ है। अनि चाहिँ यस्तो छ है तलतिर। अहिले हामी चाहिँ त्यहाँबाट नै हो फेरि नेपाल जाने। हामी चाहिँ बिहान 8 बजे मात्रै जाने हो त्यहाँ भनेर। यसो निद्राले अलिक गाह्रो बनाइरहेको छ, त्यही पनि तपाईँहरूको माझमा चाहिँ देखाइरहेको छु यहाँ के छ होइन, कस्तो छ देखाइरहेको छु। माया गरिदिनु होला है, जोडिँदै जानु होला।
फ्लाइट स्टार्ट भयो भने
ल है, अब हाम्रो यात्रा सुरु भयो भाइ।
भ्लग बनाउनु भयो कि
हेलो भनिदिनुहोस्,
सब माग्नुपर्छ हामीले, दिन्छ पुरा। यसमा चाहिँ दिन्छ, लङ ड्राइभमा चाहिँ
हेलो भनिदिनुहोस् ल। ल हामी चाहिँ अब यात्रा, नेपालको यात्रा श्रीलङ्काबाट।
4 घन्टा। अब यहाँबाट 8:15मा छुट्यो भनेपछि उहाँ 12:15 बजी होला।
अनि यो फ्लाइट चाहिँ मा सबजना यहाँ जति देख्नु छ सबजना नेपाली छ, त्यो पनि भन्नुपर्छ।
एकदम राम्रो छ फ्लाइट।
अनि हाम्रो यताबाट पनि
उहाँदेखि आउँदा पनि श्रीलङ्कनबाटै आउनुभएको।
हेर्नुहोस् है यस्तो छ।
कहाँबाट आउनुभयो हजुर? अस्ट्रेलियाबाट। कति घन्टा लाग्छ यहाँ आउनलाई? त्यसो त तपाईँ त 3:30मा आउनु, ठुलो फ्लाइट, योभन्दा ठुलो। त्यसमा चाहिँ लगभग यता 4 यता 4 सिट होइन, बिचमा।
अनि ल अब के के हुन्छ यो सब म आजको चाहिँ बनाउने छु है भिडियोहरू।
हामी आउँदा पनि अलिक फुल थियो फ्लाइट।
खै हाम्रो साथी खै, हेलो साथी ए
म मालदिप्स, हामी मालदिप्सबाट आएको।
म हाँस्ने साथीलाई चाहिँ देखाउनु पर्ने म।
अहिले एकजना बहिनी पनि रहेछ त होला। एकजना बहिनी पनि रहेछ।
ल तर खाली खाली छ, अनि
कहाँबाट रहेछ?
खै अस्ट्रेलिया भन्दै थियो, उता के भन्छ त्यो बोइटी बोलिरहेको थियो नि अघि
तर पनि ठिकै छ।
हजुर।
उसँगको एकजना साथी।
आजको फुल भिडियो आउँछ, माया गरिदिनु होला, साथ सपोर्ट, लाइक सब्सक्राइब सेयर अनि सपोर्ट गर्न नबिर्सिनु होला।
कति बजे ल्यान्ड गरेको थियो?
अनि अगाडि
अनि 10 बजे वेटिङ गऱ्यो हामी।
लगभग हामीसँग सँगै
कति घन्टा बस्नु?
बस्यो नि लगभग 8-9 घन्टा।
खाली चाहिँ पुरै खाली छ आजको। ल।
मलाई त कम्प्लिमेन्ट थियो।
बाहिर हुनुहुन्थ्यो हजुर?
हजुर।
बाहिर बस्नुभएको?
बाहिर जाने थियो, म गइनँ, भित्रैको लन्चमा एकछिन बसेँ।
हामी चाहिँ त्यहाँ अब के थियो त्यहाँबाट अब रुमबाट चट्ट अब खाना खाएर निक्लेको, फेरि यहाँ आएर अब चाहिँ अलिअलि खाइपिई गऱ्यो बस त्यति। बाहिर के जानु, बाहिर भन्दा बरु भित्रै रमाइलो हुन्छ।
लिएर जाउँ न यसो अगाडि सबै।